आहा, यो भन्दा खुसीको खबर मेरो लागि अनि मलाई माया गर्नुहुने तपाईहरु सबैजनाको लागि अरू के हुन सक्छ र? हाम्रो रोशन श्रेष्ठ एप विश्वको सबै ठूला न्युज कम्पनीहरू जस्तै Twitter, BBC, Fox News, Al Jazeera जस्ता कम्पनीहरूलाई समेत पछि पार्दै गुगल प्ले स्टोर र एप स्टोर दुवैमा न्युज सेक्सनमा नेपालको नम्बर 1 सूचीमा पर्न सफल भएको छ। यसमा सबैभन्दा खुसी कुरा त के छ भने एक्स यानि कि ट्विटर जस्तो विश्वचर्चित कम्पनीलाई समेत पछि पार्दै नेपालको हकमा न्युज सेक्सनमा नम्बर 1 मा आउनु भनेको यो निकै ठूलो सफलता हो र यो सबै सफल हुनुको एउटै मात्रै कारण हो तपाईहरुको माया। यति धेरै माया गरिराख्नु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। तर अझै पनि लगभग 1 लाख जनाले हाम्रो एपलाई डाउनलोड गरिसक्नु भएको छ, तर त्यो मध्ये एपलाई रेटिङ एन्ड रिभ्यू भने जम्मा 1300 जनाले मात्रै दिनुभएको छ। तपाईले माया गरेर निशुल्क दिन सक्ने एउटा रेटिङ र रिभ्यूले गर्दा हाम्रो यो एपलाई अब विश्वभर अन्य देशमा पनि टपमा आउन कसैले रोक्न सक्दैन, यानि कि मद्दत गर्न सक्छ। त्यसैले हाम्रो यो एपलाई रेटिङ एन्ड रिभ्यू दिनको लागि तपाईले आफ्नो मोबाइल भएको प्ले स्टोरलाई यसरी खोल्नुहोला। त्यसपछि यहाँ हाम्रो एपको नाम यानि कि रोशन श्रेष्ठ सर्च गर्नुहोस्। त्यसपछि यदि यहाँ अपडेट भनेर आएको छ भने त्यो अपडेटमा क्लिक गर्नुहोला। एकछिन अपडेट हुन टाइम लाग्छ। त्यसपछि यसरी ओपन भन्ने अप्सन आउँछ। त्यसपछि यहाँ हल्का तल गएर हेर्नुभयो भने रेट this app भन्ने लेखिएको छ र यहाँ तपाईले यसको ठिक तल 5वटा तारा यानि कि स्टार देख्न सक्नुहुन्छ। अब यसमा 1 2 मा होइन, सिधै यसरी 5 यानि कि अन्तिमको तारामा क्लिक गर्नुहोला। यदि झुकिएर यो 1 2 वा 3 मा क्लिक भएको खण्डमा त्यसलाई फेरि पालै पालो यसरी थिचेर यो पाँचैवटा तारामा यसरी निलो रङ भर्नुहोला। र यहाँ तल भएको बक्समा तपाईले हाम्रो एपलाई कस्तो लाग्यो हाम्रो एपको बारेमा, त्यसको बारेमा नेपाली, अङ्ग्रेजी, रोमनमा छोटो लामो जे तपाईलाई सही लाग्छ त्यो यहाँ लेख्नुहोला। र यति भएपछि यहाँ माथि पोस्ट भन्ने अप्सन छ, त्यहाँ तपाईले क्लिक गरिदिनु होला। तपाईले यति गरिदिनु भएमा यो एपलाई अब विश्वमा मैले अघि पनि भने अरू एपसँग टक्कर गर्नको लागि कसैले पनि रोक्न सक्दैन। र यदि तपाईले योभन्दा अगाडि नै रेटिङ र रिभ्यू दिइसक्नु भएको छ तर थाहा नभएर त्यो बेलामा 1 2 वा 5 भन्दा कम स्टारमा थिच्नु भएको छ भने त्यसलाई फेरि एडिट गरेर 5वटा स्टार बनाउन पनि मिल्छ। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर हाम्रो रोशन श्रेष्ठ एपलाई सर्च गर्नुहोस्। त्यसपछि यहाँ हल्का तल जानुभयो भने यो रिभ्यू भन्ने देखिन्छ र तपाईले कति स्टार दिनुभएको छ, के लेख्नु भएको छ त्यो पनि देख्न सक्नुहुन्छ। त्यसको ठिक तल एडिट रिभ्यू भन्ने एउटा अप्सन देखिन्छ, त्यहाँ तपाईले क्लिक गर्नुहोस् र यहाँ तपाईले स्टार र लेख दुवैलाई घटबट गर्न सक्नुहुनेछ। र 5 भन्दा कम धेरैले दिनुभएको छ, रिभ्यू गुड एप भन्नुभएको छ, कसैले 1 कसैले 2 झुकेर दिनुभएको छ, तपाईहरुले पनि 5 दिनुहोला भन्न चाहन्छु। अब हेरौँ, यो त अब एन्ड्रोइडबाट थियो, आइफोनबाट कसरी रिभ्यू दिने त भन्ने विषयमा आइफोनबाट दिनको लागि तपाईले आफ्नो मोबाइलमा भएको एप स्टोरलाई ओपन गर्नुहोला। यहाँ हाम्रो एपको नाम रोशन श्रेष्ठ सर्च गर्नुहोस्। त्यसपछि यहाँ हल्का तल जानुभयो भने यहाँ रेटिङ एन्ड रिभ्यू भन्ने सेक्सन देख्नुहुन्छ, त्यसमा तपाईले यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ट्याप टु रेट भन्नेको अप्सन आउँछ, यहाँ 5 स्टार छ, त्यसमा तपाईले यो 5वटा बटनमा अथवा अन्तिमको बटनमा यसरी क्लिक गर्नुहोला र त्यसको हल्का तल यहाँ राइट रिभ्यू भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टाइटल र रिभ्यू भन्ने आउँछ। त्यसपछि यहाँ टाइटलमा बेस्ट, गुड या अरू जे तपाईलाई जे मन लाग्छ त्यो यहाँ छोटो एउटा टाइटल लेख्नुहोला र यहाँ तल रिभ्यू भन्नेमा तपाईलाई लागेको कुरा हाम्रो एपको बारेमा यहाँ मजाले लेख्नुहोला र यहाँ माथि सबमिट भन्ने बटन आउँछ र यो गर्दै गर्दाखेरि तपाईलाई एउटा अप्सन आउँछ तपाईको निकनेम सेट गर्ने। यो भनेको चाहिँ के हो भने भोलि तपाईले दिएको रिभ्यू अरू व्यक्तिहरूले, अरू मान्छेहरूले हेर्दै गर्दाखेरि त्यहाँ एउटा नाम आउँछ, त्यो नाममा तपाईले आफ्नो फुल नाम देखाउने भए यो यसमा तपाईले फुल नाम लेख्नु होला, नभएदेखि कम लेख्नु होला। र अर्को कुरा के हो भने तपाईले युजर नेम हो, यो निकनेम चाहिँ अरू यहाँ नभएको अथवा अरूले नलेखेको हुनुपर्छ। त्यस कारणले गर्दा मेरो नाम जस्तो रोशन हो भने रोशन श्रेष्ठ अलरेडी त्यहाँ अरूले निकनेम राखिसकेको हुनसक्छ, जस्तो रोशन 1 2 3 4 होइन, अथवा रोशन एसटिएचए समथिङ यस्तै कुनै पनि नाम लेख्नु होला। यति लेखिसक्नु भएपछि तपाईले यहाँ माथि सबमिट भन्ने अप्सन आउँछ, त्यहाँ सबमिट गरिदिनु होला। म फेरि पनि भन्न चाहन्छु तपाईको निकनेम चाहिँ युनिक हुनुपर्छ, पहिला अरू कसैले युज गरेको भए त्यो दिँदैन र सबमिट गर्न दिँदैन। त्यस कारणले गर्दा नामको पछाडि कुनै अङ्क या एबिसी कुनै पनि जोड्नु होला या नामलाई उल्टो पाल्टो जस्तो श्रेष्ठ रोशन अथवा रोशनको एउटा अङ्क छोड्नुहोस्, किनभने यो भनेको कसैले देख्ने कुरा हो, खासै जे भए पनि फरक पर्दैन। बस यति गरिदिनु भयो भने अबको 24 देखि 48 घन्टामा प्ले स्टोर वा एप स्टोर दुवैमा उनीहरूले रिभ्यू गरेर तपाईँको यो रेटिङ एन्ड रिभ्यूलाई पब्लिक गरिदिन्छ। अझ हाम्रो एप त नेपालमा मात्रै हो र अहिले हाम्रो एप युएई यानि कि दुबईमा टप 2 मा र्याङ्किङ गरिरहेको छ भने यस्तै साउदीमा टप 3 मा र्याङ्किङ गरिरहेको छ र मलेसियामा टप 4 मा र्याङ्किङ गरिरहेको छ भने रोमानियामा टप 15 मा र्याङ्किङ गरिरहेको छ। यो सबै न्युज एन्ड न्युज सेक्सनमा भनौँ न, न्युज एन्ड म्यागजिन सेक्सनमा हो। जस्तो अल क्याटेगोरी, जस्तो प्ले स्टोरमा अथवा एप स्टोरमा धेरै क्याटेगोरीको हुन्छ, जस्तो अब आर्थिक हेर्नेको फाइनेन्सियल हुन्छ, हाम्रो न्युज सम्बन्धीको न्युज हुन्छ होइन, इन्टरटेनमेन्ट हुन्छ, यो विभिन्न सेक्सन हुन्छ। त्यसको न्युज सेक्सनमा चाहिँ हाम्रो एप अहिले टपमा आएको छ नेपालमा। प्ले स्टोरमा पनि 1 मा छ, एप स्टोरमा पनि 1 मा छ र अरू देशहरूमा तपाईँले देखिहाल्नुभयो क्रमशः 2 3 4 अथवा 15 मा छ र धेरैवटा देशमा फरक फरक रेटिङ एन्ड रिभ्यू हुन्छ। यो चाहिँ कसरी आउँछ भने त्यहाँ कतिले एप डाउनलोड गरेको छ, रेटिङ एन्ड रिभ्यू कतिले दिएको छ, त्यो एप खोलेर कतिले समय त्यहाँ चाहिँ स्पेन्ड गरेको छ, बिताएको छ, यी सबै कुराहरूले गर्दाखेरि यी फ्री कम्पनीहरूले अथवा यो रेटिङ एन्ड रिभ्यू जाँच्ने कम्पनीहरूले अथवा ऱ्याङ्किङ जाँच्ने कम्पनीहरूले त्यो अनुसारको ऱ्याङ्क गर्छ र यो चाहिँ हरेक दिन तलमाथि हुनसक्छ। आज मेरो 1 मा छ, भोलि 2 मा जान सक्छ होइन, अथवा 1मै बस्न पनि सक्छ। यो विभिन्न किसिमको यो चाहिँ हरेक दिनको गतिविधि हेरेर हुने हो। र यदि तपाईलाई कुनै पनि कम्पनीको एप चाहिँ कति नम्बर र्याङ्किङमा रहेछ भनेर हेर्न मन छ भने तपाईँले नर्मल्ली गुगलमा गएर हैन न्युज जस्तो तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँले गुगलमा गएर टाइप गर्नुहोला नेपाल न्युज र्याङ्क एप भनेर। यति टाइप गर्नुभयो भने यहाँ धेरैवटा वेबसाइटहरू खुल्छ। यसमा सबैभन्दा सस्तो अझ सरी भरपर्दो र फ्रीमै युज गर्न मिल्ने भनेको सिमिलर वेब भन्ने हो। यसमा तपाईँले भित्र जानुभयो भने यहाँ सबै कुरा देख्न सक्नुहुन्छ। जस्तो यहाँ माथि तपाईँले देश छान्नु होला हैन, त्यसपछि कुन सेक्सन हो, जस्तो अब न्युज एन्ड क्याटेगोरी अथवा न्युज छान्नु होला, त्यसपछि प्ले स्टोरमा हेर्ने हो कि एप स्टोरमा हेर्ने हो त्यहाँ छान्नु होला, अनि त्यहाँबाट तपाईँले गोमा थिच्नुभयो भने कुन कति नम्बरमा छ भनेर सर्लक्क लाएर 50वटासम्मको लिस्ट यसले देखाउँछ। बढी हेर्नु मन छ भने यहाँ लगइन गरेर हेर्नुपर्ने हुन्छ। यो हो विशेष कहानी। र फेरि पनि भन्न चाहन्छु कि ट्विटर जस्तो कम्पनीलाई पछि पार्दै हाम्रो एप यति छोटो समयमा बनाएको, लगभग 3-4 महिनाभित्रै चाहिँ नेपालमा नम्बर 1मा, त्यही पनि प्ले स्टोर र एप स्टोर दुवैमा आउनु भनेको तपाईँले धेरै माया गरिराख्नु भएको छ, यसको लागि धन्यवाद। र तपाईँहरूको जति धेरै माया छ हामीले पनि त्यति धेरै मेहनत गरेर तपाईँहरू सामु अझ नयाँ नयाँ कुराहरू पस्कने, तपाईँलाई नयाँ नयाँ सुविधा दिने कोसिस गरिरहेका छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने अब कतिजनालाई अब मैले बनाइरहेको समाचारले अथवा हिजो मैले बनाउँदै गरेको समाचारले मसँग रिस उठ्छ होला, मलाई म राम्रो लाग्दैन होला, तर पनि त्यो मलाई नहेर्नु होला। म के भन्छु भने यो एपमा हेर्नुहोस्, यहाँ भएको सेवा सुविधालाई हेर्नुहोस्, यहाँ हामीले दिएको हाम्रो मेहनतलाई हेर्नु होला। म मन नपरे पनि एटलिस्ट यो एपलाई चाहिँ मन पराइदिनुहोस् भनेर म भन्न चाहन्छु, किनभने यो निःशुल्क छ, यहाँ कसैले पैसा तिर्नु पर्दैन र यहाँ हामीले जति सक्ने सेवाहरू हरेक हप्ता हामीले नयाँ नयाँ अपडेट लिएर आइरहेको छौँ। यसमा मेरो कुनै पनि स्वार्थ छैन, म फेरि पनि भन्दैछु यसमा स्वार्थ छैन। यहाँबाट सबै नेपालीहरूलाई सेवा दिने भन्ने हो। भोलि तपाईँले मलाई मन नपराउनु भयो भने यो एपमा तपाईँको लागि काम लाग्ने सुविधाहरू आउनेछ। त्यस कारणले फेरि पनि यदि तपाईँले रेटिङ एन्ड रिभ्यू दिनुभएको छैन भने दिनुहोला र आफ्नो साथीहरूलाई पनि हाम्रो एपको बारेमा भन्नुहोला, उहाँहरूलाई पनि सुनाउनु होला ताकि उहाँहरूले पनि यो सुविधा प्रयोग गर्न सकोस्। अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद छ। आशा छ नेपालमा मात्रै होइन अन्य धेरै देशमा टप 1मा आउन या टप 10 भित्र पर्न तपाईँहरूले यसरी नै सहयोग गर्नुहुनेछ। यो सबै मायाको लागि धन्यवाद। र रेटिङ एन्ड रिभ्यू दिनुभएको छैन भने गएर दिनुहोला, यदि कम दिएको छ भने गएर एडिट गरेर 5 स्टार दिनुहोला। यो मेरो तपाईँलाई अनुरोध हो।